हेलो, नमस्ते सबैजनालाई। आज म एउटा very important but little bit different topic लिएर आएको छु।
नमस्ते।
त्यो टपिक के को बारेमा छ भने हाम्रो नेपाली मुलुकको एकजना एकदमै सोसियल, एजुकेटेड अनि भेरी हेल्पफुल अब दाई भनौँ अथवा साथी यो फिनल्यान्डको म्युनिसिपालिटीको लागि चाहिँ क्यान्डिडेट हुनुभएको छ। अनि हामी त्यसको बारेमा गफ गर्दैछौँ। उहाँले यो क्यान्डिडेन्सी किन दिनुभयो, के के छ प्रावधानहरू, उहाँको यो प्रयासलाई चाहिँ हामी सकेसम्म ओपन अप गर्ने कोसिस गर्छौँ। अनि अहिले राइट now चाहिँ हामी यो भान्ताको तिकुरिला भन्ने ठाउँमा यो नगरपालिकाको अगाडि छौँ। हाम्रो पछाडि ब्याकग्राउन्डमा नगरपालिकाको बिल्डिङ छ। अनि मेरो साथमा चाहिँ शेखर आचार्यजी हुनुहुन्छ। अनि ल त्यही नै हो, हामी बिस्तारै हिँडेर अनि हाम्रो कुराकानीलाई क्यामेरामा कैद गर्ने प्रयास गर्छौँ। अनि शेखरजीले चाहिँ आफ्नो चुनावको बारेमा अथवा यी आदि कुराको बारेमा डिटेल्समा भन्नुहुन्छ। ल शेखरजीलाई आजको हाम्रो यो सानो भेटघाटको लागि स्वागत छ।
धन्यवाद।
अनि तपाईँलाई अनि शुभकामना पनि छ सुरुमै दिन चाहे।
धन्यवाद, धन्यवाद।
तपाईँले अब आफ्नो परिचय कसरी दिनुहुन्छ? मैले त चिन्छु तपाईँलाई, हामी धेरै पहिलेबाट पनि भेट भयो।
हजुर। नमस्कार, म शेखर आचार्य। मेरो बसाइ चाहिँ फिनल्यान्डमा लगभग 12 वर्ष पुरा भयो। म फिनल्यान्ड 2013 को सेप्टेम्बरमा आएको थिएँ। अब शेखर आचार्यलाई कसरी चिन्ने भन्दाखेरि चाहिँ म अलिकति परिवर्तनकारी सोच भएको मान्छे हुँ। पहिलादेखि नै एकदमै स्कुली जीवनदेखि नै म अलिकति आफ्ना कुनै पनि विषयमा आफ्नो विचार राख्नु पर्यो भने स्पष्ट तरिकाले, अलिकति फरक तरिकाले विचार राख्न कहिले पनि डराउँदिनँ थिएँ।
हजुर।
अब त्यही सन्दर्भमा फिनल्यान्ड आएँ। फिनल्यान्डका केही सामाजिक मुद्दा मामिलाहरूमा केही गर्न सकिन्छ कि भनेर मैले आफूलाई एनआरएनए संस्थामा आबद्ध गराएर त्यति बेलाको हाम्रो सामाजिक जल्दो बल्दो जुन एउटा विषय थियो त्यो विषयमा केही समाधान गर्न सकिन्छ कि भनेर साथीहरूसँग मिलेर काम पनि गरेँ। दुई टर्म एनआरएनएमा बसेको हुनाले केही साथीहरूले मलाई एनआरएनए मार्फत पनि चिन्नुहुन्छ।
हजुर।
त्यसका अलावा हाम्रो रविन्द्र मिश्रको कार्यक्रम, त्यसपछि महावीर पुनको कार्यक्रम अनि भुइँचालो गएपछि नेपाललाई फन्ड पठाउने कार्यक्रममा कोअर्डिनेसनको भूमिका आदिले गर्दाखेरि केही केही सामाजिक कार्यहरूमा इन्भल्भ हुने मौका चाहिँ पाएँ।
हजुर।
त्यति हुँदाहुँदै पनि धेरै मान्छेहरूले नचिनेको पनि हुनसक्छ, किनभने हाम्रा सामाजिक जुन कनेक्सन्सहरू छन् तिनीहरू अलिकति सीमित भएका पनि हुन सक्छन्, होइन?
हजुर।
तथापि अहिले आएर चाहिँ अब धेरै साथीहरूसँग जोडिने प्रयास गरिरहेको छु। त्यही नै हो। तर मेरो परिवर्तनकारी सोचले चाहिँ अब मलाई के एउटा टुङ्गोमा लिएर आइपुर्यायो भने हामी कमसेकम एउटा उल्लेख्य मात्रामा नेपालीहरूको बसोबास चाहिँ भान्ता सिटी र यसका वरपरका सिटीहरूमा पनि बढ्दै गएको अवस्थामा अब हामीले चाहिँ हामीलाई नीतिगत तहमा पनि प्रतिनिधित्व गराउनु पर्छ।
हजुर।
यो अब अलिकति ढिलो पनि हुन थालिसक्यो। अब मैले नगरे कसले गर्ने, कसै न कसैले त सुरु गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले यो आँट गरेको हुँ।
हजुर। हजुर। ल तपाईँको आँटलाई हामी सबैले स्वागत गर्छौँ। एकदम सराहनीय काम छ, कसै न कसैले चाहिँ गर्नै पर्ने थियो। अब हाम्रो भावी सन्तानहरूको लागि अथवा इभन हामीलाई पनि धेरै नै सजिलो हुनेछ।
हजुर।
अनि यो तपाईँले खास यो चुनावको लागि उम्मेदवारी कहाँ दिनुभएको, के हो, कस्तो टाइपको उम्मेदवारी हो तपाईँको, होइन?
हजुर।
अनि यो आदिको बारेमा केही क्लियर गरिदिनुहुन्छ? किनभने
हुन्छ। नर्मली अलिकति नेपालको राजनैतिक प्रणाली भन्दा यहाँको स्थानीय राजनैतिक प्रणाली अलिकति फरक छ।
हजुर।
डेमोक्रेटिक पद्धतिको नाममा वास्तवमा फिनल्यान्ड अति नै डेमोक्रेटिक छ। जुन हामीले डेमोक्रेसीको कुरा गर्छौँ नि, अलिकति हाम्रो नेपाली साथीभाइहरूलाई, विशेष गरी हामीले नेपालीमा पोडकास्ट बनाइरहेको हुनाले चाहिँ नेपाली साथीभाइहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ होला।
हजुर। हजुर। हजुर।
हाम्रो नेपालमा राजनैतिक पृष्ठभूमि भए पनि एकदम जिन्दगीभर राजनीतिमै लागेर राजनीति नै गरी राजनीतिलाई नै प्रमुख पेसा बनाउनु पर्ने जुन परिबन्ध छ नि, त्यो चाहिँ फिनल्यान्डमा छैन।
हजुर। हजुर।
फिनल्यान्डमा राजनैतिक प्रणाली ओपन छ, फेयर छ। त्यो हिसाबले कुनै पनि राजनैतिक पार्टीमा इन्भल्भ हुनलाई त्यति गाह्रो चाहिँ छैन। तर त्यसको लागि आफूसँग डिटर्मिनेसन हुनु पर्यो, क्षमता हुनु पर्यो। त्यसपछि पार्टीले पनि उसको ब्याकग्राउन्ड हेरेर डिफाइन गर्छ।
अब सिटीमा चाहिँ कसरी काम हुन्छ भन्दाखेरि एउटा सिटीमा जनसङ्ख्याको आधारमा चाहिँ सिटीको काउन्सिल मेम्बरहरू चाहिँ निर्धारण गरिएको हुन्छ। हाम्रो भान्ता नगरपालिकाको हकमा 2,56,000 भन्दा बढी जनसङ्ख्या भएको हुनाले हामीसँग लगभग 65वटा जति काउन्सिलरहरूको सङ्ख्या छ, जुन एक दुईवटा तलमाथि पर्न सक्छ। अनि त्यो काउन्सिल मेम्बरहरू चाहिँ इलेक्टेड हुन्छन् जनताबाट, डाइरेक्टेड प्रत्यक्ष रूपमा निर्वाचित हुन्छन्। अब त्यसमा यहाँ हामीसँग दर्ता भएका राजनीतिक पार्टीहरूले टोटल काउन्सिलको सङ्ख्या डेढ गुणाले चाहिँ तपाईँको क्यान्डिडेटहरू मनोनित गर्न सक्दछ। भनेको मतलब झन्डै झन्डै एउटा पार्टीले 112जना जति क्यान्डिडेटहरूलाई चाहिँ मनोनित गर्न सक्छ। त्यसमा अब विविध पार्टीको आफ्नो फिलोसोफी अनुसार उनीहरूले विविध ब्याकग्राउन्डका क्यान्डिडेटहरूलाई लिने गर्दछ। अब मैले चाहिँ यो पटक एसडिपी पार्टीलाई छानेँ, किनभने म आफू पनि प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्ने व्यक्ति भएको हुनाले फिनल्यान्डको हकमा सोसल डेमोक्रेटिक पार्टी नै सबभन्दा उत्कृष्ट पार्टी हुन जान्छ। र यसको अलावा सोसल डेमोक्रेटिक पार्टी अहिले तथ्यगत हिसाबमा फिनल्यान्डको कि पहिलो कि दोस्रो राजनीतिक दल हो। त्यो मात्रै नभइकन सोसल डेमोक्रेटिक पार्टीले तपाईँको आप्रवासीहरूका मुद्दाहरूलाई अलि बढी सम्मान पनि गर्छ। अब हामीले यी सबै कुराहरूलाई निर्धारण गरेर मैले सोसल डेमोक्रेटिक पार्टीलाई अप्रोच गरेँ। उनीहरूले मेरो पर्सनल प्रोफाइलहरू हेऱ्यो र हेरेपछि हामीले केही लेयरको मिटिङ्सहरू गऱ्यौँ। मिटिङ गरेपछि मैले आफ्नो क्यान्डिडेसी उनीहरूलाई दिएँ, फर्म भरेँ। उनीहरूले उनीहरूको बोर्डको मिटिङले अप्रुभ गरेपछि अनि म यो पार्टीको चाहिँ मनोनित क्यान्डिडेट भएको।
भयो। हजुरले धेरै कुरा क्लियर गर्नुभयो। अनि त्यहाँ त यो त अब तपाईँको क्यान्डिडेन्सीको बारेमा क्लियर भयो।
हजुर।
अब यो भोटिङ प्रोसेस के हो, अनि त्यहाँबाट फिनल्यान्डमा कति वर्ष धेरै जना नेपाली हुनुहुन्छ नि, इभन स्टुडेन्टदेखि लिएर कामकै लागि आउनुभएको, यहीँको सिटिजनसिप लिनुभएको, पिआर होल्डर, डिफ्रेन्ट ब्याकग्राउन्डमा बसिराख्नु भएको छ।
हजुर।
अनि उहाँहरू को कोले भोट हाल्न पाउँछ, इलिजिबिलिटी I mean त्यो क्राइटेरियाहरू के के छ, यसको बारेमा केही क्लियर पारिदिनुहुन्छ?
हजुर, यो सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी जब डेमोक्रेसीको कुरा गर्छौँ, हामी डेमोक्रेसीको कुरा गर्दाखेरि चाहिँ एउटा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने फिनल्यान्ड संसारमा एकदमै कम राष्ट्रहरूमध्ये एउटा राष्ट्र हो जहाँ चाहिँ स्थानीय अधिकार प्रदत्त गरिएको हुन्छ गैर आवासीय नागरिकहरूलाई पनि।
त्यही भनेको।
भन्नुको मतलब के हो भने फिनल्यान्डमा आएर नागरिक नभइसकेका तर स्थानीय बासिन्दाहरूलाई पनि यहाँको स्थानीय तहमा चाहिँ अधिकार प्रदान गर्नको लागि चाहिँ निर्वाचनमा मतदान गर्ने अधिकार फिनल्यान्डले प्रदान गरेको छ। त्यो कसलाई दिन्छ त भन्दाखेरि यदि कोही व्यक्ति फिनल्यान्डमा आएर 2 वर्षदेखि बसोबास गरिरहेको छ, कुनै पनि भिसामा होस्, ऊ चाहे विद्यार्थी भिसामा होस्, चाहे काम गर्ने भिसामा आएको होस्, चाहे स्थायी बसोबास गर्ने भिसामा बसेको होस्, जो कोहीले पनि फिनल्यान्डको स्थानीय निर्वाचनमा चाहिँ भाग लिन पाउँछ। यो एकदमै सुन्दर पक्ष हो है। त्यसको लागि तपाईँले तर जुन जुन नगरपालिकामा तपाईँले निर्वाचन मतदान गर्ने हो त्यो नगरपालिकामा चाहिँ तपाईँ निर्वाचनको मितिले 51 दिनभन्दा अगाडि दर्ता भइसकेको हुनुपर्दछ। फिनल्यान्डको बसाइ 2 वर्षभन्दा बढी हुनु पर्यो निर्वाचनको मितिले, र तपाईँ त्यो स्थानीय नगरपालिकामा 51 दिनभन्दा बढी बसेको हुनु पर्यो। त्यसको अलावा निर्वाचनको मितिले अघिल्लो दिनसम्ममा 18 वर्ष पुरा भएको हुनु पर्यो। त्यो नै हो बेसिक क्राइटेरियाहरू।
अनि निर्वाचन मिति चाहिँ कहिले छ? I think April 13बाट।
April 13 चाहिँ मुख्य निर्वाचन दिन हो, होइन, अप्रिल 13 मुख्य निर्वाचन हो, तर फिनल्यान्डमा एडभान्स भोटिङको प्रावधान पनि रहन्छ। त्यो भन्नाले अप्रिलको 2 देखि अप्रिलको 8सम्म एक हप्ता चाहिँ तपाईँको एडभान्स भोटिङ हुन्छ। एडभान्स भोटिङमा चाहिँ तपाईँले नगरपालिकाभित्रको कुनै पनि मतदान केन्द्रमा गएर मतदान दिन सक्नुहुन्छ। तपाईँसँग एउटा परिचय पत्र छ, विशेष गरी लाइसेन्सलाई पनि मान्ने भनिएको छ। लाइसेन्स अथवा यहाँको पुलिसद्वारा इस्यु गरेको परिचय पत्र अथवा पासपोर्ट अथवा आफ्नो देशको राहदानी र त्यसलाई सप्लिमेन्ट गर्ने खासमा आवश्यकता छैन, तर लिएर गए सजिलो हुन्छ। त्यो जुन निर्वाचन डिबिबीबाट पठाइएको चिठी लिएर गए पनि हुन्छ। अनि तपाईँको एडभान्स भोटिङको बेलामा चाहिँ कुनै पनि निर्वाचन केन्द्र, मतदान केन्द्रमा गएर भोट हाल्न पाउनुहुन्छ।
हजुर
तर फाइनल इलेक्सन डे भनेको अप्रिल 13 को दिनमा चाहिँ तपाईँलाई चिठीमा इन्डिकेट गरेको जुन केन्द्र छ त्यही केन्द्रमा मात्रै जानुपर्ने हुन्छ।
हजुर हजुर। ल, अब यो त हामीले यो तपाईँको उम्मेदवारी अनि कसरी भोट हाल्ने, के के क्राइटेरियाहरू छ, भोट को कोले हाल्न पाउँछ बारेमा गफ गऱ्यौँ।
हजुर,
अब म थोरै क्रिटिकल क्वेसन सोध्छु है।
हुन्छ, हस्,
I think यो प्रत्येक उम्मेदवारको लागि जरुरत पनि छ, होइन?
हजुर हजुर
अनि ल, पहिलो क्वेसन चाहिँ तपाईँले किन यो उम्मेदवारी दिनुभयो त नि? के यहाँ सयौँ नेपालीहरू थिए, छन्, बसिरहेका छन्, मेबी तपाईँको भन्दा बेटर स्टाटस पनि भएका होला, होइन?
हजुर, होला हो, होला,
होला नि, तर तपाईँले किन यो एटेम्प्ट गर्नुभयो, किन दिनुभयो, किन जरुरत थियो?
हजुर
तपाईँभित्र कस्तो प्रकारको आगो अथवा त्यो हुटुटी हुन्छ नि, त्यसले तपाईँलाई त्यो क्यान्डिडेन्सीतिर चाहिँ पाइला सार्नलाई मद्दत गर्यो, उ गर्यो?
हजुर।
ल, यसको बारेमा फेरि क्लियर गरिदिनु त।
अब तपाईँले एकदमै सही प्रश्न सोध्नुभयो।
अनि हजुर,
राजनीतिमा आउन मभन्दा बेटर क्वालिफिकेसन भएका मान्छे पनि हुन सक्छन्, तर राजनीतिको एउटा मुख्य कुरा के हो भने राजनीतिमा क्वालिफिकेसन्सलाई नापिने कुनै एउटा स्ट्रेट लाइन हुँदैन।
हो हो, त्यही हजुर
राजनीतिमा आउने क्वालिफिकेसन्स के हो भन्दाखेरि एउटा चाहिँ समाजको लागि गर्न सक्ने कन्फिडेन्स हुनु पर्यो, म समाजको लागि केही गर्छु भन्ने चेतना हुनु पर्यो, होइन?
हजुर
त्यस पछाडि आफूमा त्यो इन्ट्रेस्ट पनि हुनु पर्यो र लिडरसिप क्वालिटी पनि हुनु पर्यो।
हजुर
अब अहिलेसम्मको हकमा हामीसँग सेनायोकीमा एकजना नेपालीले अलरेडी काउन्सिलर भएर काम गर्न थालिसक्नु भएको छ।
हजुर
यार्बिनपामा एकजना साथीले प्रयास गर्नुभयो।
हजुर
हेलसिन्कीमा हामीसँग एकजना व्योमा दिदीले 2 टर्म प्रयास गर्नुभयो, उहाँले डेपुटी काउन्सिलरको रूपमा काम पनि गर्नुभयो, होइन?
उहाँ हो,
त्यसले गर्दा म नेपालीको हकमा फिनल्यान्डमा पहिलो होइन, तर भान्ता नगरपालिकाको हकमा भने पहिलो हुँ।
हजुर हजुर
अब किन भन्दाखेरि मैले तपाईँलाई अघि नै पनि भने, हामी नेपालीहरूको अहिले फिनल्यान्डमा उल्लेख्य उपस्थिति हुँदै गइरहेको छ। तर जति उल्लेख्य उपस्थिति भए पनि हाम्रो नीतिगत तहमा अहिलेसम्म उपस्थिति भएको छैन।
हजुर
त्यसले के अर्थ राख्दछ भन्दाखेरि हामी सामाजिक रूपमा एउटा नीतिगत लेभलमा प्रतिनिधित्व गर्न नसक्ने भएसम्म हामी चाहिँ मेरो विचारमा
हजुर उतापट्टि
नीतिगत तहमा हामीले प्रतिनिधित्व गर्न नसक्नु भनेको हाम्रो एउटा कमजोरी पनि देखिन्छ, हामीले प्रतिनिधित्व गर्न सकेनौँ भनेर।
हजुर हजुर
यदि हामीले यो प्रतिनिधित्वलाई सुनिश्चित गर्न सक्छौँ भने मेरो विचारमा यो हाम्रो लागि एउटा उल्लेख्य जित पनि हुनसक्छ। त्यसलाई त्यसरी सम्मानजनक उपस्थिति पनि भन्न सकिन्छ त्यसलाई।
हजुर
अब मैले आँट गरेँ, अरू कोही साथीहरूले आँट गर्नुहुन्छ भने उहाँहरूलाई पनि welcome छ। ओपन सोसाइटी छ, डेमोक्रेटिक प्रोसेस भएको हुनाले कहीँ केही रोकटोक छैन।
हजुर
तर तपाईँले अघि नै सोध्नुभएको प्रश्नको सिधा उत्तर चाहिँ के हो भने जसले पहिलो प्रयास गर्छ त्यो नै पहिलो हुन्छ, होइन?
हो हो
अब मैले यो पटक प्रयास गरेको छु, आशा छ यसलाई सफल बनाउन सकिन्छ।
हजुर
तर यो सबै सामूहिक प्रयास हुने भएको हुनाले चाहिँ यो उम्मेदवारी मैले दिए पनि हामी सबैको संलग्नता हुने भएको हुनाले यसलाई हामी सबैको सामूहिक प्रयास भनेर मान्नुपर्ने हुन्छ।
हजुर हजुर। अनि तपाईँ त्यहाँ पुग्नुभयो भने चाहिँ अब स्पेसली नेपाली कम्युनिटी अनि इन अ ब्रोडमा भन्नु पऱ्यो भने चाहिँ यो आप्रवासीहरूको लागि चाहिँ के फाइदा हुन्छ, अथवा तपाईँको थोरै प्लान, मैले त्यहाँ गएँ भने I think मैले यो गर्न सक्छु, तपाईँलाई पनि अनुभव त छैन, जाँदै हुनुहुन्छ होइन, गर्न सक्छु भन्ने त्यस्तो केही छ?
हजुर
किनभने तपाईँले यसैमा स्टडी गरिराख्नु भएको छ, त्यही कुराहरू देखेर नै एटेम्प्ट गर्नुभएको नि।
हजुर,
किनभने नेपालमा सबैलाई नभनौँ, तर तपाईँले यहाँ त राजनीतिलाई खानी भाँडो जस्तो बनाउन पाइँदैन, होइन?
एक्ज्याक्टली हो, पाइँदैन पाइँदैन।
अनि त्यही भएर यो सोसल सर्भिसै हो नितान्त, होइन?
नितान्त यसलाई पोजिसन अफ सोसियल रेस्पोन्सिबिलिटी भनिन्छ।
सर्भिस हो, हो,
त्यसले गर्दाखेरि यो कुनै पेड पोजिसन पनि होइन, यसबाट कुनै मोनिटरी गेन पनि हुँदैन।
त्यही भने हो हो हो
मेरो लागि यो सम्पूर्ण रेस्पोन्सिबल पोजिसन हो।
हजुर
तपाईँले सोध्नुभएको प्रश्न एकदम सही सोध्नुभयो।
हो
नेपाली कम्युनिटीलाई हामीले के गर्न सक्छौँ, यसलाई हामीले मेरो विचारमा दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ।
के हजुर
अब नेपाली समाजलाई हामीले तात्विक रूपमा गर्न सक्ने, नेपाली समाजको घरमा बाटो ल्याइदिन्छु, पानी ल्याइदिन्छु भन्ने कुराहरू जस्ता कुनै अर्थ राख्दैन यहाँ।
हजुर
तर सबभन्दा महत्त्वपूर्ण कुरा मैले नेपाली समाजलाई नीतिगत तहमा प्रतिनिधित्वमा पुर्याउँछु।
हजुर।
ए हाम्रो पनि प्रतिनिधित्व छ है।
हजुर।
अब हामी एउटा विक सोसियल पार्ट होइन, हामी चाहिँ मैले साथी नेपाली दाजुभाइ दिदीबहिनीहरूको भोट लिएर जाँदाखेरि मैले सिटीमा के भन्न सक्छु भने हाम्रो आवाज यति स्ट्रङ छ, अब तिमीहरूले कुनै पनि कुरामा हामीलाई इन्क्लुड गराउनुपर्छ भनेर भन्न पाउँछौँ।
हजुर। हजुर।
अब त्यसलाई अलिकति अर्को एङ्गलबाट हेर्दाखेरि हाम्रा बालबच्चाहरू यहाँ हुर्किँदै जाँदैछन्, हामी आफै बिस्तारै उमेर ढल्किँदै जान्छौँ, हाम्रा सामाजिक संरचनाहरू अलिकति फरक छन्, हाम्रा धार्मिक रीतिरिवाजका कुराहरू हुन्छन् होइन। ती सबैलाई चाहिँ सिटीलाई ल है हामी चाहिँ बेग्लै खालको मान्छेहरू हौँ, हाम्रो आवश्यकताहरू अलिकति फरक छन्, हाम्रा बालबच्चाका भाषा सिकाइका कुराहरूदेखि लिएर उनीहरूको स्कुल डे केयरमा डेभलपमेन्टमा इन्भल्भ हुनुपर्ने हाम्रा कल्चरल आस्पेक्टका कुराहरू होलान् होइन, रिलिजियस भ्याल्युजका कुराहरू होलान्, त्यसलाई इन्टिग्रेट गराउने कुरामा पनि हामी सामेल हुन सक्छौँ। त्यसपछि मेरो विशेष गरी मेरो आफ्नो उद्देश्य भनेको चाहिँ हाम्रो नेपाली कम्युनिटीबाट आउनुहुने नयाँ स्टुडेन्टहरू हुनुहोस् अथवा डिपेन्डेन्टमा आउने, पारिवारिक निर्भरतामा आउने साथीभाइहरूको लागि यो सामाजिक घुलमिलमा चाहिँ कसरी अझ बढी सहज बनाउन सकिन्छ, सरल बनाउन सकिन्छ, त्यसका लागि के कस्ता कार्यक्रमहरू गर्नुपर्छ भन्ने कुराको सबभन्दा पहिला कुरा त आइडेन्टिफाई गर्ने हो। किनभने तपाईँले नै भन्नुभयो जस्तै यो मेरो लागि पनि एकदमै नितान्त पहिलो अनुभव हुनेछ यदि म त्यहाँ गएँ भने।
एक्ज्याक्टली। हो।
मलाई पनि धेरै कुरा थाहा छैन सिटीको संरचनाले कसरी काम गर्छ, किनभने यहाँको सिटीले गर्ने स्पष्ट व्यवधानहरू छन् होइन, प्रावधानहरू छन्, त्यसलाई आइडेन्टिफाई गर्ने र लेयर्स अफ कम्युनिकेसन आफ्नो समाजका विविध वर्गहरूसँग कुरा गरेर त्यसलाई सिटीमा लिएर जानु नै अहिले चाहिँ सबभन्दा प्रमुख मेरो एजेन्डा हो।
धेरै कुरा त इन्क्लुड।
मैले अघि नै पनि भने फिनल्यान्डले हामी नेपालीहरूलाई मात्रै नभइकन संसारको कुनै कुनाबाट पनि आउने आप्रवासीहरूलाई यो मतदान गर्न पाउने अधिकार दिएको छ होइन।
हजुर।
त्यसमा हामी चाहिँ के सचेत हुनु पर्यो भने यो देशले हामीलाई अधिकार दिएको छ, हामीले त्यो अधिकारलाई प्रयोग गरिरहेको छौँ त?
हजुर।
सबभन्दा महत्त्वपूर्ण प्रश्न त्यो हो। अहिलेको तथ्याङ्कले के भन्छ त भन्दाखेरि लगभग 80% भन्दा बढी आप्रवासीहरूले आफ्नो मताधिकार प्रयोग गरिरहेका छैनन्, चाहे स्थानीयमा होस्, चाहे तपाईँको संसदीय अथवा प्रधानमन्त्रीको निर्वाचन अथवा राष्ट्रपतिको निर्वाचनमा होस्। यसले के देखाउँछ त भन्दाखेरि हामी यहाँको राजनीतिक विषयमा चासो देखाइरहेका छैनौँ, तर यो चासो नदेखाउँदा नदेखाउँदै पनि हामीलाई के चाहिँ फेरि समस्या चाहिँ हामीले बारम्बार प्रश्न गरिरहेछौँ भने हामीलाई ट्याक्स बढी लगाइएको छ, हाम्रा सोसियल बेनिफिट्सहरू काटिएका छन्, हामीलाई जागिर पाउन गाह्रो भइरहेको छ, विविध कुराहरू जसमा चाहिँ नीतिगत तहमा सेन्टरमा बस्ने पोलिसी मेकरहरू कुनै न कुनै रूपमा इन्भल्भ भइरहेका हुन्छन्।
हजुर।
आफू मतदान चाहिँ नगर्ने, आफ्नो भोइस चाहिँ रेज नगर्ने, जुन बेलामा मौका पाएको छ त्यो बेलामा आफूले आफ्नो मत चाहिँ नदिने, अनि पछि यसले यसो गरेन उसले उसो गरेन भन्नुभन्दा हामी के चाहिँ सचेत हुनु पर्यो भने हामीले अहिले आफ्नो मतदान गर्ने अधिकार पाएका छौँ, यो बेलामा हाम्रो विचारको के हो त, कुन विचारलाई हामी समर्थन गर्छौँ त्यो विचारलाई भोट दियो भने अनि हामीले भोलि यो कुराहरूमा कम्प्लेन पनि गर्न पाउँछौँ।
हजुर। हजुर।
त्यही भएर मेरो अहिले यो पोडकास्ट हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह चाहिँ के हो भने तपाईँले जुन मतदान गर्ने अधिकार पाउनुभएको छ त्यसको सदुपयोग गर्नुहोस्। एकदमै सजिलो छ मतदान गर्नलाई है। खल्तीमा एउटा परिचय पत्र बोकेर एडभान्स भोटिङको बेलामा बिहान 8देखि बेलुका 8 बजेसम्म तपाईँ हिँड्नुहुने प्राय बाटोहरूका चोकहरूमा, पुस्तकालयहरूमा अथवा सपिङ कम्प्लेक्सहरूमा निर्वाचन केन्द्रहरू राख।
हजुर।
त्यो हिसाबले एकदमै सिम्पल इलेक्सन प्रोसेस भएको हुनाले आफ्नो मताधिकार प्रयोग गर्नुहोस् र भोट दिनुहोस्। र त्यो भन्दै गर्दा सोसल डेमोक्रेटिक पार्टीबाट एउटा नेपालीहरूलाई प्रतिनिधित्व गर्ने गरी मैले उम्मेदवारी दिएको हुनाले मैले तपाईँहरूसँग भोट माग्नु नै पर्ने हुन्छ। यो मेरो एकल प्रयासले हुने कुरा होइन।
हजुर।
तपाईँहरूको साथ र सहयोग बिना, तपाईँहरूको मत बिना म सिटी काउन्सिलमा निर्वाचित हुन सक्दिनँ।
हजुर।
त्यसले गर्दाखेरि तपाईँहरूले यो पटक मलाई मतदान गरेर सिटी काउन्सिलमा पुर्याउन मद्दत गर्नुभयो भने एक त मैले हामीहरूको प्रतिनिधित्वलाई सुनिश्चितता गर्नेछु र अर्को कुरा हाम्रा विविध विषयहरूलाई चाहिँ सिटी काउन्सिलमा गएर उठान गर्न सक्नेछु।
अनि मैले चाहिँ I think यसो स्टडी गर्दा बुझेको। त्यहाँ थ्रेसहोल्ड छ होइन, तपाईँले चाहिँ मिनिमम यति भोट ल्याउनु भयो भने त्यहाँ इन हुन पाउने त्यस्तो थ्रेसहोल्ड केही छ?
हजुर, छ। त्यसको कस्तो हुन्छ भने त्यसमा कस्तो हुन्छ भन्दाखेरि फिनल्यान्डमा समानुपातिक राजनीतिक प्रणाली छ।
त्यसको बारेमा थोरै क्लियर गरिदिनु त, किनभने
यसलाई अब हामीले साधारण रूपमा बुझ्दाखेरि टोटल मतदाताको मतदातालाई 100%मा मान्ने हो भने एउटा राजनैतिक दलबाट उठेका क्यान्डिडेटहरूले समग्रमा प्राप्त गरेको मत चाहिँ त्यो राजनैतिक दलको समग्र मत सङ्ख्या हुन्छ।
हजुर
मानिलिउँ एसडिपीले टोटल मतदाताबाट 40% मत सङ्ख्या मत चाहिँ प्राप्त गर्यो भने उसले सिटी काउन्सिलमा रहेको 40% सिट चाहिँ प्राप्त गर्दछ।
हजुर हजुर
अब त्यो 40% सिटबाट सबभन्दा धेरै मत प्राप्त गर्ने क्यान्डिडेटहरू त्यो 40% त्यो सिटको त्यो काउन्सिलको कतिवटा सिट हो, मानिलिउँ त्यो 40% चाहिँ 22वटा सिट हो भने एसडिपीबाट उम्मेदवार हुनुभएका 22वटा सबभन्दा बढी मत ल्याउने क्यान्डिडेटहरू चाहिँ सिटी काउन्सिलमा निर्वाचित हुनुहुन्छ है।
हजुर हजुर
त्यो हिसाबले अहिलेको थ्रेसहोल्ड चाहिँ मलाई कमसेकम सिटीमा निर्वाचित हुनुको लागि कमसेकम 400 भोट चाहिँ चाहिन्छ।
हजुर हजुर
500 भोट मेरो टार्गेट हो, 500 भोटले सुनिश्चित गर्दछ। किनभने अहिलेको राजनैतिक ल्यान्डस्केपमा हामी देखाउन त एसडिपीलाई 3 पोइन्ट 4 पोइन्टको लिडमा देखाइरहेको छ।
हजुर
हामी सम्भवतः पहिलो प्रमुख प्रथम राजनीतिक दल नै हुनेछौँ। तर राजनीतिक परिवेशमा चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ जुन तथ्याङ्कले देखाएका कुराहरू त्यस्तै नहुन पनि सक्छ।
न हो
त्यो अवस्थामा हाम्रो सुनिश्चितताको लागि चाहिँ कमसेकम 500 भोट मेरो टार्गेट हो, तर 400 भोट चाहिँ कम्तीमा चाहिन्छ हामीलाई, कम्तीमा चाहिन्छ।
चाहिन्छ। ल, यो त अब भोटको कुरा भयो। ल, आजको हाम्रो कुराकानीको लगभग अन्तिमतिर आएका छौँ। अब सम्पूर्ण नेपाली अथवा आप्रवासी कम्युनिटीहरूलाई योपालिको शेखर आचार्यजीको प्रयासलाई कम्प्लिट लागि परेर उहाँलाई जिताउनु नै पर्छ, यो जरुरत पनि छ। र अनि आजको यो यस्तो राम्रो वातावरण अनि घमाइलो दिनमा यो कुराकानी गर्दै हामीले यो कुराकानीलाई लगभग अब अन्तिमतिर छौँ। र अन्त्यमा शेखरजीले केही भन्नुपर्ने कुरा टु the point के त्यस्तो केही छ भने एक दुई शब्दमा भन्नुहोस्, यो सँगै अनि यो हाम्रो कुराकानीलाई क्लोज गर्छु।
हस्, thank you. मैले लास्टमा भन्नुपर्ने, मैले योपालि प्रयास गरेको छु, तपाईँहरूको मतदान बिना यो प्रयास हाम्रो सफल हुँदैन। त्यसैले कृपया केही समय निकालेर मतदान केन्द्रसम्म गएर मतदान गर्नुहोला र यो हाम्रो सामूहिक प्रयासलाई सफल बनाउनलाई सहयोग गर्नुहोला।
ल, अनि एट the end अनि तपाईँले चाहिँ यसको क्याम्पेनहरू कहाँ चलाउनु भएको छ, कसरी चलाउनु भएको छ, त्यसको बारेमा थोरै विस्तृतमा भनिदिनुहुन्छ कि?
साँच्ची अहिले चाहिँ मैले अब सामूहिक व्यक्तिगत रूपमा नै मान्छेहरूलाई भेट्ने र कल गर्ने कामहरू गरिरहेको छु। त्यसको अलावा यदि साथीहरूले प्रयास गरिदिनु भयो भने सामूहिक रूपमा भेटेर उहाँहरूसँग कुराकानी गर्ने पनि प्रयत्न गरिरहेको छु। तर मार्चको 22 तारिकमा चाहिँ मैले टिकुरिलामा एउटा बृहद इन्टरेक्सन अन्तर्क्रिया कार्यक्रम चाहिँ राखेको छु, जुन मेरो फेसबुकमा र वेबसाइटमा पनि लिङ्क छ। तपाईँहरूले त्यसमा आउनुभयो भने हामी त्यो बेलामा मेरो मतदान सङ्ख्या कति हो, उम्मेदवार सङ्ख्या के हो, मतदान कसरी गर्ने, दुईटा ब्यालेट पेपरमा कसरी मतदान गर्ने भन्ने बारेमा चाहिँ अझ विस्तृतमा हामी कुराकानी गर्न सक्छौँ।
ल
हस्, धन्यवाद।
ल ल, आशा छ तपाईँहरूलाई यो भिडियो मन पर्यो होला पक्कै पनि। अनि हाम्रो शेखर आचार्यजीलाई सक्दो सहयोग गर्नुपर्छ भन्दै यो भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। ल, see you on next video.